यसको अघिको कन्टिन्युएसनको त्यो अब अघिको कन्टिन्युएसन त्यसको भिडियो मैले के भने जिजसको बारेमा कुरा गरिरहेको थिएँ। जे भन्ने लेटर चाहिँ इङ्ग्लिस अब यो अब भाषामा कहिले चाहिँ उत्पन्न भयो भन्दा चाहिँ 1525मा भयो। आईदेखि लिएर जे ABCDEFGH आईदेखि त इसुस भनेर अब रोमन साम्राज्यले परमेश्वरको एकमात्र मुक्तिदाताको नाउँ इसुस भनेर उनीहरूले उत्पन्न गरे भने त्यो चाहिँ मान्छेबाट आएको नाउँ है, मान्छे परमेश्वरबाट आएको नाउँ होइन, मान्छेबाट उत्पन्न गरे भने किनभने संसारको वैभव शैतानले सबैले दिएको थियो रोमन साम्राज्यको यसलाई है। त्यो अब उसले रुचेको अनुसार नाउँ इसुस राखे है। र आज एकमात्र मुक्तिदाताको नाउँ जो स्वर्गीयबाट दिएको नाउँ, आज हामी मानिसको नाउँ त कुनै ठाउँ कुनै कुनामा संसारको कुनामा गयो भने त्यही नाउँ आउँछ, त्यही नाउँ हुन्छ। मेरो नाम रोशन अहिले यो ठाउँमा भयो भने युएसए जाउँ, जापान जाउँ, टर्की जाउँ, जतासुकै जाउँ न संसारमा है। अब म मार्स भन्ने ठाउँमै नै जाउँ न है, कहाँ मान्छे नै छैन त्यो ठाउँमा, तर मेरो नाम त रोशनै भएर बस्छ नि त। त्यो चाहिँ अलिकति चेन्ज हुँदैन, नाम चाहिँ रोशन भन्ने रोशनै भएर बस्छ। मार्समा जाँदा म गोसन भएर बस्दिनँ, न मेरो नाम अर्को नाम चेन्ज हुन्छ, मेरो नाम त रोशनै भएर बस्छ है। तर परमेश्वर मुक्तिदाता जो नाउँ स्वर्गीयबाट परमेश्वरले दिनुभएको नाउँ, अरू कुनै नाउँमा उद्धार मुक्ति छैन, त्यो नाउँ चाहिँ किन मान्छेले एकदमै उल्लङ्घन गरेर बार बार बदलेको छ, एकदमै उनीहरूले मिलावट गरेको छ है। र लिभन्स भन्छ नि, खमिर मिलाएको छ त्यो नाउँमा। त्यो चाहिँ शैतानको युक्ति र शैतानको योजना अनुसार मान्छेलाई भ्रममा पार्न र मान्छेलाई नष्ट हुन, किनभने परमेश्वर पिताको इच्छा यही छ सबै मानिस बाँचोस् भनेर, तर शैतानको योजना इच्छा के छ कुनै मानिस नबाँचोस् भनेर चाहिँ। र मलाई दुःख लाग्छ चाहिँ धेरैले अब त्यो अब न्यायको समयमा न्याय गर्ने त परमेश्वर उहाँ आफै हुनुहुन्छ, म त्यसको विषय लिएर के भन्नु चाहन्न। तर जो सत्य हामीलाई परमेश्वरले दिनुहुन्छ त्यो सत्यमा हामी फर्केर आउनु। कतिवटाले भन्छ होला त्यसो भने हामी यति विश्वास गरेको पहिलाको शताब्दीको मान्छेहरू, पहिलाको जेनेरेसनको मान्छेहरूले यति आश्चर्य कामहरू गरे, भूत खेदाए, चङ्गाइ गरे, यो के त्यो मान्छेहरू चाहिँ के हो, त्यहाँ पनि थियो त शक्ति भन्ने कुरो गर्छ। तर मैले भने नि त संसारको सबै कुरो प्राप्त गर्ला, त्यसले चङ्गाइ प्राप्त गर्ला, धन दौलत प्राप्त गर्ला है, धेरै फेमस होला, उसले पावर प्रेस्टिज सबै प्राप्त गर्ला। तर परमेश्वरको पुत्रले के भनेछ, तिमीहरूले संसारलाई हात पारे तापनि तिमीहरूको आत्मा गुमायो भने तिमीहरूलाई के फाइदा छ, के लाभ छ भनेर है। र त्यो आत्मा सुरक्षित गर्ने चाहिँ मुक्तिदाताको नाउँ हो भनेर। त्यो नाउँै मान्छेले अब रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले 325मा उसले एकदमै मिलावट गरेर इसुस भनेर राख्यो भने आज इसुस भनेर आज किङ जेम्सले है 1611मा है, 1611 भनौँ न, 1611मा जब किङ जेम्स भर्जन बाइबल बनायो हो, पहिलाको बाइबल अब हामीले रोमन क्याथोलिकको बाइबल हेऱ्यो भने धेरै लामो छ, 66 छैन, 66भन्दा बढी छ। तर हामीले संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भने 66मा हामी भर परेर बसिरहेछौँ। तर नम्बर्समा इम्पोर्टेन्ट छैन, सत्यमा इम्पोर्टेन्ट छ है। 66 होस् या 82 होस् या 70 होस् र 82 88 होस्, जेसुकै होस् है, त्यो अब नम्बर्सको परमेश्वरले तिमीहरूले यति यो बाइबलको यो 66 बाइबल तिमीहरूले यो गऱ्यो भने चाहिँ स्वर्ग जान्छ भनेर कहीँ हामीले वचनमा हामी प्राप्त गर्दैन, पाउँदैन। त्यो चाहिँ मान्छेबाट आएको सोचाइ मात्रै हो, त्यो मान्छेबाट मिलावट गरेको त्यो कुरोमा हामीले विश्वास गर्नु हुँदैन। हामीले विश्वास गर्नुपर्ने चाहिँ एक मुक्तिदाताको नाउँ, परमेश्वरको पुत्रको नाउँ मात्रै हामीले विश्वास गर्नुपर्छ है। र हामी फर्केर आउनेछौँ। यो जिजस भन्ने नाम चाहिँ कहाँबाट आयो? यो जिजस भन्ने नाउँ चाहिँ 1611मा, मैले भने 1525मा चाहिँ इङ्ग्लिस बोल्ने मानिसहरूले इङ्ल्यान्डले के गरे, इङ्ल्यान्ड स्कटल्यान्ड भन्छ नि त, वेल्स भन्ने त्यो इङ्ग्लिस भाषा बोल्ने अब त्यो राजा किङ जेम्सले 1525मा आईदेखि अहिले के उत्पन्न गरे, जे आईले जन्म दियो, जे भनौँ न नि, आई भन्ने भाषा इसुस भनेको थियो। आईदेखि लिएर उनीहरूले जे भनेर आईले चाहिँ आई र जे सिमिलर छ नि त, हामीले आई यस्तो डट लगाएर पनि जे त्यसै गरेर डट यस्तो कुङ्लिङै पारेर हामीले डट गर्छ नि त नि। आई जे चाहिँ अब आईको भनौँ न एउटा छोरा चाहिँ जे हो भनौँ न, त्यहाँनिर चाहिँ उसले के गर्यो, त्यो किङ अब इङ्ग्लिस बोल्ने भाषा त्यो राजाले किङ जेम्सले हामी इसुस भनेर बोलाउँदैन, इसुस भन्ने नाउँ ग्रिकको, इसुस भन्ने नाउँ ल्याटिनले बोलाउँछ, हामी चाहिँ इङ्ग्लिसको नाउँ चाहिन्छ हाम्रो परमेश्वरको भनेर जे आईलाई चाहिँ रिप्लेस गरेर जिजस राख्यो है। जिजस भन्ने नाउँ चाहिँ 500 सालमा मात्रै भएको है। यो जिजस भन्ने नाउँ चाहिँ परमेश्वरले है पुरानो धर्मशास्त्रमा दिएको नाउँ होइन। र आज हामीले इङ्ग्लिस बाइबल पढ्नेहरूले किङ जेम्स भर्जन पढ्ने 1611 भन्ने ओरिजिनल बाइबल भन्छ नि है, तर त्यो ओरिजिनल बाइबल होइन है। अब बाइबल त अघि मैले भने नि त, कतिवटा नम्बरको बाइबल 66 अरे, 88 अरे, 70, त्यो नम्बरले हामीलाई स्वर्ग पुऱ्याउँदैन। हामीले चाहिँ सत्य थाहा भएर चाहिँ स्वर्ग प्राप्त गर्छौँ। र 66 भास अब त्यो च्याप्टर भएको त्यो अब बाइबल चाहिँ सत्य हो भनेर हामी घोषणा गर्न सक्दैन, त्यहाँ इम्पोर्टेन्ट छैन। सबसे इम्पोर्टेन्ट चाहिँ के छ, मुक्तिदाता को हो भनेर है, मुक्तिदाताको खास नाउँ के हो पुकार्नु इम्पोर्टेन्ट छ। र जिजस भन्ने नाउँ चाहिँ 500 साल मात्रै भएको छ। ए मेरो मित्रहरू, मेरो इसाई जातिको ब्रदर सिस्टरहरू, तपाईँहरू लाग्छ होला यो भिडियो हेर्दा यो मान्छे पागल भएको, यो मान्छेले अब झुटो शिक्षा भन्ने कुरा गर्छ होला। तर जब सत्यमा आउँछ नि, अरू मानिसले जेसुकै भनोस् मलाई कति पनि फरक पर्दैन है। अरू मानिसले जेसुकै भनोस् र मलाई झुट्टो शिक्षा प्रचार गर्ने भनोस्, मलाई यो मान्छे भ्रममा परेछ, यो मान्छेले झुट्टो सिकाउन थालेछ, यो मान्छे नरक जान्छ भनेर तपाईँहरूले जति नै मलाई भने म नरक जाने होइन, किन मेरो अब मित्रता मुक्तिदातासँग छ है। त्यो मुक्तिदाताले मलाई चाहिँ उहाँको राज्यमा लानुहुन्छ है। र यसै गरी त म भन्न चाहन्छु, हामी सत्यमा आउनु इम्पोर्टेन्ट छ। हामी एकअर्कालाई जज नगरौँ। म तपाईँहरूलाई त्यो सत्य मात्रै भन्दैछु र जबरजस्ती छैन है विश्वास गर्नुपर्छ भनेर, किनभने आज जो मलाई सत्य दिएको छ तपाईँहरूलाई म भन्न चाहन्छु, किनभने त्यो न्यायको समयमा परमेश्वरले सबैलाई सोध्नुहुनेछ त्यो कुरोदेखि लिएर, र त्यो समयमा हामी तयारी हुनुपर्छ। र आज हामीले कहिले सोध्नु हुँदैन, सबै संसारले त जिजस विश्वास गरिरहेछ, यो मान्छे चाहिँ कहाँबाट आए, न यसले थियोलोजी गरेको छ, न यसको सर्टिफिकेट छ, न यसको के छ त्यो छ भन्ने संसारको त्यो कुरोहरू गर्छ। तर मुक्तिदाता परमेश्वरले तिमीहरू स्वर्ग जानु छ भने चाहिँ थियोलोजी गर्नुपर्छ भनेन एउटा कुरा, तिमीहरू स्वर्ग जानु छ भने चाहिँ सर्टिफिकेट प्राप्त गर्नुपर्छ भनेर, तिमीहरू स्वर्ग जानु छ भने चाहिँ तिमीहरूलाई संसारले एकदम महिमा प्रशंसा गर्नुपर्छ, संसारले एकदमै अभिवादन गर्नुपर्छ भनेर छैन है। तर परमेश्वरले के भन्नुभएको छ, त्यो सत्यमा हिँड्ने मानिस चाहिँ थोरै मात्र छ, साँघुरो बाटो छ, त्यो कठिन छ भन्नुभएको छ। तर प्रभुले यो पनि भन्नुभएको छ, तिमीहरूलाई म कहिले साथ छोड्ने छुइनँ। दुधे बालकको आमाले आफ्नो त्यो बालकलाई छोड्नु सक्छ होला, तर म तिमीहरूलाई छोड्ने छुइनँ भन्नुभएको छ। हालेलुया है। म धन्यको छु आज मलाई त्यो जो सत्य दिनुभएको छ तपाईँहरूको माझ म प्रकाश गरिरहेको छु। र धेरैले हेर्दैन मलाई थाहा छ, र धेरैले हेरेर पनि विरोध गर्ने गर्छ होला, तर तपाईँहरूको लागि म प्रार्थना गर्नेछु, किनभने म पनि एक समयमा त्यस्तै थिएँ, एकदम विरोध गर्थेँ, किनभने थाहा नभएको कारणले गर्दो रहेछ। जब अन्धालाई अब हात्ती कस्तो छ भनेर हामीले त्यसलाई महसुस गरेर त्यो हात्तीलाई तिमीले अब त्यसलाई डिस्क्राइब गर्नु, हात्ती कस्तो छ तिमीले भन्नु भन्यो भने चाहिँ त्यो अन्धाले अब आँखाले बन्छ देख्दैन, खुट्टा अब उसले छाम्यो भने के हुन्छ, ओ हात्ती त अब के भन्ने एउटा ठुलो के यो जस्तो रहेछ, खम्बा जस्तो छ अब भन्छ होला, किन खम्बा उसले महसुस गरेको हुन्छ नि, खम्बा जस्तो छ, रुख जस्तो रहेछ भनेर उसले महसुस गर्छ होला। अब उसले सुँडलाई छोयो भने सुँड कुलिङ्गे छ, साँप जस्तो, ए यो त कस्तो गिलिक गिलिक छ, यो कस्तो रहेछ भनेर। अब एउटाले दारा छोयो भने अहो हात्ती त पुरा दारा भएको एकदमै डह्रो रहेछ भनेर भन्ने गर्छ होला, चुच्चो रहेछ भन्ने गर्छ होला है। त्यसै टाइपको हामी चाहिँ हुनु भएन है। अन्धोले परमेश्वरको वचनलाई जब हामी हेर्छौँ त्यो हात्तीलाई डिस्क्राइब गरेको जस्तो अन्धोले गर्नु हुँदैन। बरुभन्दा हामी सत्यको विषय लिएर प्रार्थना गर्नुपर्छ है। जो सत्य परमेश्वरले जसले मान्छ त्यसलाई परमेश्वरले खुल्ला हृदय खुसीले दिनुहुन्छ, किनभने परमेश्वरले ढकढकाओ, खोज, मागा भनेर त्यो भन्नुभएको छ। परमेश्वरले त्यो संसारको थोक भनेको होइन, सत्यको विषय लिएर कुरो गरिरहनु भएको छ। तर धेरै मान्छेले के गर्छ, यीशुमा आउँछ, जिजसमा आउँछ, सत्य खोज्नु पर्नेमा चङ्गाई मात्रै खोजिरहेछ, सत्य खोज्नु पर्नेमा धन दौलत खोजिरहेछ, सत्य खोज्नु पर्नेमा फेमस हुनु खोजिरहेछ। तर मलाई चाहिँदैन त्यस्तो कुराहरू सत्य हुने, किन परमेश्वरले भन्ने तिमीहरूले पहिला स्वर्गीय राज्य र उहाँको धार्मिकता खोजी गऱ्यो भने अरू तिमीहरूले प्राप्त गर्नेछ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, त्यो चाहिँ ढाँट्नु भएको छैन परमेश्वरले, त्यो चाहिँ सत्य छ है। त्यो सत्यमा हामी विश्वास गर्न आवश्यक छ र हामी फर्केर आउँ यो जिजस भन्ने नाउँ फर्केर है। अब 500 साल मात्रै भएको नाउँ हो र हामीले घमण्ड गर्नु हुँदैन। मैले 25 साल विश्वास गरेँ, विश्वासी भएको, मैले प्रार्थना गर्दा चङ्गाइ भएछ, मैले प्रार्थना गर्दा सपना दर्शन मैले देखेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर चाहिँ परमेश्वरको अगाडि मत्ती 7:20, 21, 22, 23 जो प्रभुले घोषणा गर्नुभएछ त्यस्तै हुन्छ है। र हामी त्यस्तो मानिस चाहिँ हुनु भएन।